आमाले बुहारी भनिसक्नु भने मलाई सँगै लाने भन्नुभएको छ। अनि म बाहिर कुरेर बस्छु, सँगै जानुपर्छ।
सँगै कहाँ जाने? कहाँ?
घरमा।
कसको घरमा?
उहाँको।
ए जाने नै भइसक्यो?
अँ।
जो जो के हो यहाँसम्म पुगिसक्यो।
भोइस अफ नेपालमा अहिले ब्याटलको भन्दा पनि प्रेमको चर्चा चलिरहेको छ। राजुले अन्जानमा पेयरिङ गरेको जोडी आखिर कसरी प्रेम बन्धनमा बाँधिन पुग्यो त? ब्याटलदेखि घरसम्म र घरदेखि बिहेको कुरोसम्म कसरी भयो त यो सबै कुरा? केही दर्शक श्रोताहरूले यो पनि भनिरहेको छ कि यो सबै निताले दर्शकहरूको ध्यान आकर्षण गर्नको लागि मात्र गरेको एउटा नाटक हो भनेर। आउनुहोस् यस भिडियोबाट हामी जान्ने कोसिस गरौँ कि आखिर सत्य कुरो के हो भनेर। दर्शकबिन, यदि तपाईँ मेरो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् र यस भिडियोलाई पनि एक लाइक गर्नुहोस्। अब लागौँ भिडियोको विषयवस्तुतर्फ। ब्याटलको लागि कोच राजु लामाले निता मगर र दिपिन कार्कीलाई पेयरिङ गर्छ। निता दैलेखदेखि आएर आफ्नै भेगको लोक जनरको गीत गाउँछ र 4 चियर टर्न गर्छ, जसले गर्दा चार कोचहरूबीच एकदमै धेरै कम्पिटिसन हुन्छ नितालाई आफ्नो टिममा ल्याउनको लागि। यसै गरी दिपिन कार्की उनी रामेछापदेखि आएर ब्लाइन्ड अडिसनमा रक पप जनरको गीत गाएर 2 चियर टर्न गर्न सफल भएको थियो। कोच राजुले दुईजना फरक फरक जनरको ट्यालेन्टहरूबीच एक्सपेरिमेन्ट गर्नको लागि फरक जनरको गीत दिएर पेयरिङ गर्छ। ब्याटल ठिकठाकको राम्रै हुन्छ, तर यस ब्याटलको इन्ट्रेस्टिङ ट्विस्ट भने ब्याटल सकिसकेपछि आउँछ। होस्ट सुशील नेपालले त जिस्काउनका लागि मात्र उसले दिएको फुल एक्सेप्ट गरेको हो साँच्चीकै भनेर सोध्छ। यसमा निताले भन्छ उसको आमाले त बुहारी नै भनिसक्यो भनेर। अनि फेरि सुशीलले सोध्छ तिमीले यो पनि एक्सेप्ट गरेको हो भनेर। यसमा नितुले भन्छ अलिअलि।
आमाले बुहारी भनिसक्नु।
निताले यो पनि एक्सेप्ट गरिसकेको हो
अलिअलि।
यसपछि कुरा झन् इन्ट्रेस्टिङ हुँदै गइरहेको थियो। कोचहरूले दुईजनाको नामको पछाडि एक अर्काको थर जोड्दै जिस्काउँदै थियो। कोचहरूले दुईजना बीच साँच्चीकै केमिस्ट्री जमिसकेको नै हो भनेर सोद्धाखेरि निताले हो भनिरहेको थियो। यसपछि सुशील नेपालले इन्ट्रेस्टिङ क्वेसन सोध्छ, तपाईँहरूको केमिस्ट्री पहिल्यैदेखि जमिसकेको थियो कि ब्याटलको पेयरिङ भइसकेपछि चाहिँ केमिस्ट्री जमेको हो भनेर।
साँच्चै हो नि?
हुन हुन लाग्यो।
साँच्चीकै हो? साँच्चीकै?
जोडी बनिसकेपछि यो केमिस्ट्री जमेको।
जोडी बनिसकेपछि।
ल
निताको कुरा अनुसार उनीहरू हाल प्रेम सम्बन्धमा रहेको र दिपिनको घर जाने पनि पक्कापक्की भइसकेको बताउँछिन्। यो सबै कुरा निताले दर्शकहरूको ध्यान आकर्षण गर्नको लागि मात्र गरेको एउटा नाटक हो भनेर भनिरहेको छ केही दर्शकहरू। तर वास्तविकतामा भने निताले भनेको यी कुराहरूमा सच्चाइ पक्कै छ। किन र कसरी भनेर सोध्नुहुन्छ भने निताले स्टेजबाट जानु अघि भनेको थियो, म नकआउटमा पुग्यो भने मलाई सँगै लानुहुन्छ भनेर उनको आमाले भनेको छ भनेर। यसमा सुशील नेपालले सोध्छ के साँच्चीकै जाने भइसक्यो त भनेर। नितुले भन्छ भयो भनेर। दितिनको आमाले पनि फ्यामिली रुममा ब्याक साइडमा बसेर सँगै लान्छु भनेर भन्छिन्।
अनि म बाहिर कुरेर बस्छु, सँगै जानुपर्छ।
सँगै कहाँ जाने? कहाँ?
घरमा।
कसको घरमा?
उहाँको।
ए जाने नै भइसक्यो?
अँ।
लिएर जान्छु।
मैले निताले गरेको कुरामा के आधारले सच्चाइ छ भनेर भन्नुपर्दा निताले दर्शकहरूको ध्यान आकर्षण गर्नका लागि नाटक गरे पनि दिपिनको आमाले त नाटक गरेको पक्कै होइन होला। यसमा तपाईँहरूको के राय छ तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यो सबै भइसकेपछि कोच प्रमोद र राजुले व्यङ्ग्यात्मक शैलीमा खेमलाई जिस्काउन थाल्छ, खालि अरूलाई मात्र बधाई दिइराख्ने, आफ्नो चाहिँ कहिले गर्ने भनेर।
बधाई छ है विपिन। विपिन।
जहिले एक्लै बस्यो अनि अर्कालाई बधाई छ है, बधाई छ है, कहिले?
पछि यसले भोज नखुवाउला जस्तो छ हामीलाई।